आदरणीय गोल्डन प्रेमी मित्रहरू, विगत 3 वर्षदेखि गोल्डन नेपालको ब्यानरमा हामीले देखेको सपना र उद्देश्यहरूमा तपाईहरूले देखाउनु भएको विश्वास, साथ र समर्पणको हामी हृदयदेखि सराहना गर्दछौँ। विशेष गरी पछिल्लो वर्षका चुनौतीपूर्ण परिस्थितिमा पनि तपाईहरूले देखाउनु भएको धैर्यता, प्रतिबद्धता र सक्रिय सहभागिता हाम्रो लागि अमूल्य रह्यो। तपाईहरूको माया, भरोसा र मेहनतले हामीलाई यहाँसम्म ल्याएको छ। आज हामी एउटा यस्तो मोडमा उभिएका छौँ जहाँ केवल सोच्नु मात्र पर्याप्त छैन। हामीले कदम चाल्नुपर्छ, दृढ निर्णय लिनुपर्छ र भविष्यको उज्यालो सम्भावनालाई वास्तविकतामा बदल्नुपर्छ। विगतका अनुभव, आरोह अवरोह, चुनौती र सिकाइहरूले हामीलाई स्पष्ट बनाएका छन् कि गोल्डन नेपालमा अब अझ ठूलो सम्भावना छ र यो सम्भावना केवल कल्पना मात्र होइन, हामीले जुटेर साकार बनाउन सक्ने वास्तविक अवसर पनि हो। समयअनुसार प्रणाली, संरचना र नेतृत्व परिमार्जन गर्दै कम्पनीलाई केवल संस्थाको रूपमा मात्रै होइन, आफ्नै घर जस्तै मानेर अगाडि बढाउने जिम्मेवारी हामी सबैको साझा हो। यस यात्रामा हामीले सक्दो इमान्दार प्रयास गरेका छौँ, तर सत्य स्वीकार गर्नु नै नेतृत्व हो। हामीले अघि बढ्न प्रयोग गरेको प्रणाली र संरचना अपेक्षित रूपमा सक्षम हुन सकेन। समस्या आए, समाधान खोज्यौँ, अघि बढ्यौँ, तर गन्तव्यसम्म पुग्ने स्पष्ट सङ्केत देखिएन। यो केवल व्यक्तिको कमजोरी मात्र होइन, अव्यवस्था, अपरिपक्वता र संरचनागत चुनौतीहरूको परिणाम हो भन्ने हामीले बुझेका छौँ। त्यसैले हामीले आन्तरिक शुद्धिकरण, सुधार र पुनर्संरचनाको साहसिक निर्णय लिएका छौँ, किनकि यहाँ केवल एउटा कम्पनीको मात्रै कुरा रहेन, हजारौँ व्यक्तिहरूको भाग्य, भविष्य, विश्वास र सपनाको सवाल रहेको छ। साँचो स्वीकार गरेर भन्नुपर्दा विगतमा प्रयोग भएका प्रणाली र संरचनाले अपेक्षित गति दिन सकेन, तर ती असफलताहरूले हामीलाई शिक्षित मात्र गरेको छैन, हामीलाई अझ बलियो, सक्षम र दृढ बनाएको छ। हामी अब अझ सक्षम नेतृत्व, स्पष्ट दृष्टि र नवीन ऊर्जासहित अगाडि बढ्ने तयारीमा छौँ। विगतका चुनौतीहरूले हामीलाई केवल मजबुत मात्र बनाएको छैन, अबको यात्राको स्पष्ट मार्गदर्शक समेत बनेको छ। हामी टिमसम्मको सामूहिक प्रयास, अनुशासन र प्रतिबद्धतामा पूर्ण विश्वास गर्छौँ। तपाईँहरूको अनुभव, ज्ञान, सिप, दक्षता र क्षमताको पहिचान गर्दै सक्रिय सहभागितासहित हामीलाई अगाडि बढ्नको लागि प्रेरणा दिएको छ। तर सम्पूर्ण टिम र व्यक्तिहरूको सफलता र समृद्धि सुनिश्चित गर्ने हाम्रो साझा लक्ष्य अब केवल सपना होइन, व्यावहारिक, उपलब्धिमूलक र दीर्घकालीन सुरक्षा र सामूहिक सफलताको प्रतिबद्धता हो। मित्रहरू, यो यात्रा केवल व्यावसायिक यात्रा होइन, यो जीवनलाई असाधारण बनाउने, आत्मनिर्भरता र नेतृत्व क्षमताको विकास गर्ने अवसर पनि हो। हामी सँगै सँगै अघि बढ्दा मात्र हाम्रा सपनाहरू वास्तविकतामा परिणत हुन सक्छन्। तपाईँहरूको विश्वास, सक्रियता र प्रतिबद्धताले मात्र यो यात्रा सफल बनाउन सकिन्छ। आज हामीले निर्णय गर्नुपर्छ, सामान्य बाटोमा निरन्तर हिँडिरहने कि नेतृत्व लिँदै असाधारण यात्राको शुभारम्भ गर्ने। अब समय आएको छ कि हामीले स्थिर र सुरक्षित मार्ग छोडेर सपना, नयाँ ऊर्जा, नवीन योजना र नयाँ उपलब्धि हासिल गर्ने सामूहिक यात्राको शुभारम्भ गरौँ। मानिसले सङ्कल्प र तयारीका साथ जीवनमा अगाडि बढ्नै पर्छ, तर सङ्कल्प मात्र पर्याप्त हुँदैन। सफलता र असफलता दुवै सम्भावना हुन्। हामीले सोचेका वा चाहेका सबै कुरा पुरा हुन्छन् भन्ने ग्यारेन्टी त हुँदैन, किनकि हरेक परिणाम पछाडि अनेक कारण, प्रभाव र संयोजनहरू जोडिएका हुन्छन्। कहिलेकाहीँ ती प्रभावहरू विपरीत दिशामा जान सक्छन्, संयोजन नमिल्न सक्छ र वाञ्छित सफलता असम्भव हुन सक्छ। तर यसबाट दुखी वा निराश हुनु हुँदैन। असफलता अन्त्य होइन, अनुभव हो। यही अनुभवले नयाँ सोच, नयाँ ऊर्जा र नयाँ बाटो देखाउँछ। त्यसैले प्रत्येक अवरोधपछि नवीनता, धैर्यता र आत्मविश्वासका साथ आफ्नो कर्तव्यमा निरन्तर अगाडि बढिरहनु नै जिन्दगीको सार हो। कर्तव्य, मेहनत र लगनका साथ अगाडि बढ्दा सधैँ हृदयमा प्रेमलाई जोगाइराख्नुपर्छ। लक्ष्यको खोजीमा सकारात्मक सोच, दयाभाव र मानवीय संवेदना हराउन दिनु हुँदैन। उपलब्धि मात्र होइन, यात्रालाई पनि उमङ्गले भरिनु आवश्यक छ। जिम्मेवारीको भारले मन कठोर नबनोस्, किनकि कोमल हृदयमा सृजनशील र आशा जन्मिन्छन्। जीवनको व्यस्तता बीच रोमान्टिक भावना, आत्मीय र सौन्दर्यप्रतिको अनुभूति जीवित राख्न सक्नु नै सन्तुलित, सार्थक र पूर्ण जीवनको वास्तविक अर्थ हो। मित्रहरू, गोल्डन नेपालको यहाँसम्मको यात्रामा हामीले सफलता, असफलता, राम्रा नराम्रा, तिता मिठा थुप्रै खालका अनुभवहरू बटुलिए पनि मलाई लाग्छ पूर्व मेचीदेखि महाकालीसम्म झन्डै 70,000 वितरकहरूको माया, साथ र सहयोग पाउनु र यो बीचमा हामीले पुरा गरेका विभिन्न खालका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू, भ्रमणहरू र सेमिनारहरू मार्फत हामीले एउटा नयाँ खालको ऊर्जा प्राप्त गरेका छौँ भन्नेमा हामीलाई विश्वास छ। एक गोल्डन नेपालको एक संस्थापक नेतृत्वकर्ताको नाताले म यो कुरा इमान्दारिताका साथ स्वीकार गर्दछु कि सही समयमा स्पष्ट सूचना, स्पष्ट दिशा, मार्गदर्शन दिन हामी कतै चुकेका छौँ भने यसको सम्पूर्ण जिम्मेवारी लिनको लागि पनि तयार छु। त्यस क्रममा यहाँहरूमा अन्योल, असमञ्जस्यता वा निराशा पैदा भएको भए जानी जानी नभई अन्जानमा भएका सम्पूर्ण त्रुटिका लागि म हृदयदेखि नै क्षमा याचना गर्न चाहन्छु। यो क्षमा याचना कमजोरी होइन, यो जिम्मेवारी स्वीकार गर्ने साहस हो। यही साहसका साथ अब हामी अझ स्पष्ट, पारदर्शी र परिणाममुखी यात्राको नयाँ सुरुवात गर्ने दृढ प्रतिबद्धता व्यक्त गर्दछौँ। लिडर पदले होइन, जिम्मेवारी र परिणामले चिनिन्छ भन्नेमा हामी पूर्ण रूपमा विश्वस्त छौँ र हामीले प्रमाणित पनि गरेका छौँ कि कम्पनीको विभिन्न विषम परिस्थितिका बावजुद हामीले डटेर, खटेर, लडेर, भिडेर पुनश्च हामीले कम्पनीलाई स्थापित गरिसकेका छौँ। हामीले विगतका वर्षहरूमा धेरै चुनौती सामना गरेका छौँ। कानुनी जटिलता, अव्यवस्था, अपरिपक्वता र अन्य अवरोधहरू, यी सबैले हामीलाई केवल सिकाएको वा डराएको मात्र होइन, हामीलाई नयाँ ऊर्जा, जोस, हौसला र शिक्षा समेत प्रदान गरेको छ। त्यही शिक्षाको आधारमा हामीले नयाँ योजना, नयाँ संरचना र नवीन ऊर्जासहित अगाडि बढ्न तयार भएका छौँ। हामी दृढ विश्वासका साथ भन्न चाहन्छौँ कि यदि हामी सबै एकताबद्ध भई गोल्डन नेपालको ब्यानरमा गोलबन्द भएर पुनः अगाडि बढ्यौँ भने आगामी 3 देखि 5 वर्षभित्र प्रत्येक गोल्डन नेपालका हरेक सदस्यले आफ्नै पहिचान, सशक्त नेतृत्व र आर्थिक स्वतन्त्रता निर्माण गर्न सक्ने दीर्घकालीन, सुरक्षित र मजबुत प्लेटफर्म हामीसँग तयार भइसकेको छ। यो प्लेटफर्म केवल नामको लागि मात्र होइन, चाहे व्यावसायिक तालिम होस्, उत्पादन वा अनुसन्धान विकास R&D होस्, नेतृत्व विकास, प्रेरणा वा शिक्षा होस्, छिटो छरितो डेलिभरी सिस्टम होस्, IT सेवा होस्, कस्टमर केयर होस्, म्यानेजमेन्टको टपिक होस्, लिडरसिपको टपिक होस्, एजुकेसनको टपिक होस्, यी सबै कुराभित्र हामीले समेटेर पूर्ण रूपमा ग्राहक केन्द्रित र भविष्यमा सजिलै विस्तार गर्न सकिने प्रणाली हामीले तयार पारिसकेका छौँ। हामीले पहिले करिब 3 वर्ष पहिला एक दुईजनाबाट सुरुवात गरेको यात्रा आज देशभर फैलिएको छ। ठुलो टिम र सञ्जाल बनेको छ, बलियो र सकारात्मक सम्बन्ध निर्माण भएको छ र यही टिमले हामीलाई अझ द्रुत र बलियो रूपमा सफलतातर्फ अग्रसर बनाउनेमा हामी विश्वस्त छौँ। पछिल्लो केही वर्षमा हाम्रो देशले ऐतिहासिक परिवर्तनहरू, सामाजिक राजनीतिक उथलपुथल र नयाँ सोचहरूको लहर अनुभव गरेको छ। भूकम्पको महामारीको, कोरोनाको महामारी, त्यसै गरी जेनजी आन्दोलनको सक्रियतापछि राजनीतिक उतार चढावले हामीलाई मात्र होइन, सम्पूर्ण देशलाई प्रभावित पारेको छ। यस्ता परिवर्तन र चुनौतीका बावजुद पनि हामी आज यस्तो एउटा उद्योगमा खडा छौँ जहाँ हाम्रो योगदानले देशको आर्थिक समृद्धि र स्थिरता निर्माण गर्न सक्ने बलियो आधार तयार गर्नेछ। हामीसँग जोडिएका हरेक सदस्यको भावना, सोच र मेहनत अनुसार हामीले गोल्डन नेपाललाई अझ सरल, सहज र सशक्त बनाउने दिशामा काम गरिरहेका छौँ। हामीले व्यवस्थापन, उत्पादन र प्रणालीमा हरेक पक्षलाई सम्बोधन र सुधार गरेका छौँ। हामीले गोल्डन नेपालको विकास र मजबुत भविष्य सुनिश्चित गर्न विभिन्न पक्षमा ठोस सुधार र नयाँ पहलहरू लागू गरेका छौँ। सबैभन्दा पहिले उत्पादनको वृद्धि, गुणस्तरको सुनिश्चितता गर्न विशेष ध्यान दिएका छौँ। यसले मात्र हाम्रो बजारमा प्रतिस्पर्धा बढाउने होइन, ग्राहकको विश्वास पनि अझ बलियो बनाउँछ। हरेक उत्पादन उच्च गुणस्तरको र नेपाली संसाधनमा आधारित हुने, जसले हाम्रो राष्ट्रिय पहिचान र ब्रान्ड मूल्य अझ मजबुत बनाउनेमा हामी विश्वस्त छौँ। आर्थिक योजना, साप्ताहिक आय र मासिक आयलाई अपडेट गर्दै यसरी हरेक टिमका हरेक नव आगन्तुक वितरकहरूले समेत छोटो अवधिमा राम्रो र पहिलेको भन्दा दोब्बर आम्दानी गर्न सक्ने स्पष्ट योजना हामीले तयार गरिसकेका छौँ। विज्ञान र गणितले प्रमाणित गरेको स्पष्ट व्यावसायिक योजना मार्फत गोल्डन नेपाललाई हामीले थप उचाइमा लिएर जानको लागि पूर्ण रूपमा हामी तयार भइसकेका छौँ, जसले उत्साह, सहभागिता र कार्यक्षमता बढाउनेछ। साथै स्टार्टअप डिस्ट्रिब्युटरहरूको न्यूनतम आय पनि दोब्बर बनाउनेमा हामी निश्चित भइसकेका छौँ, जसले हरेक प्रारम्भिक चरणमै आत्मविश्वास र आर्थिक स्थिरता प्रदान गर्नेछ। हाम्रो टिममा देखा परेका विभिन्न समस्या र चुनौतीहरू CNC लगायतका टपिकहरूमा समेत हामीले सहजीकरण र सुधार मार्फत सरल बनाइएको छ। यसले हरेक व्यक्तिलाई काममा सहजता, स्पष्टता र द्रुत गति दिनेछ भन्नेमा हामी विश्वस्त छौँ। ट्रेनिङ सपोर्ट सिस्टममा पनि हामीले सुधार र उन्नति गरेर हरेक व्यक्तिलाई आवश्यक ज्ञान, सिप, दक्षता र क्षमता प्रदान गर्ने मार्गदर्शन बनाइसकेका छौँ। यसरी उनीहरूको व्यवसायमा स्थिरता र परिणाम ल्याउनको लागि मद्दत पुग्नेछ। नेपालको डाइरेक्ट सेलिङको इतिहासमा एउटा बलियो नाम हुने गरी हामीले गोल्डन नेपाललाई स्थापित गर्नेछौँ। काठमाडौँको मध्य बानेश्वर स्थित रहेको हाम्रो कर्पोरेट अफिसलाई पनि आधुनिकीकरण गरी हामीले तपाईँहरूको व्यावसायिक छविलाई समेत मजबुत बनाउने गरी डेकोरेसन गर्दैछौँ। यी सबै सुधार र पहललाई समेटेर हामी गोल्डन नेपाललाई केवल व्यावसायिक संस्था मात्रै नभई नेपाली नेतृत्व, प्रतिभा र आर्थिक अवसरको प्रेरणाको स्रोत बनाउने दिशामा अगाडि बढिरहेका छौँ। टिमको सामूहिक प्रयास, अनुशासन, भरोसा र कार्य सम्पादनका माध्यमबाट गोल्डन नेपालको वास्तविक सम्भावना साकार हुनेछ। टिमको शक्ति हामी सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैले तपाईँहरूको सक्रिय सहभागिता, अनुभव र योगदानले मात्र हाम्रो साझा लक्ष्य र नयाँ उपलब्धि हासिल गर्न सक्नेछ। हामी दृढ विश्वास गर्छौँ, गोल्डन नेपाल मात्र व्यावसायिक संस्था नभएर नेपाली उत्पादन, आत्मनिर्भरता र नेतृत्व विकासको उदाहरण पनि बन्न सक्नेछ। हामीले नयाँ वर्ष, नयाँ ऊर्जा र नयाँ योजनासहित अगाडि बढेर सपनाभन्दा बढी उपलब्धि हासिल गर्न सक्नेछौँ। हामीले युवालाई विदेशमा श्रम बेच्न बाध्य बनाउने प्रणालीबाट बाहिर निकालेर आफ्नै देशमा व्यवसाय र नेतृत्व गर्न सक्ने सक्षम उद्यमी र नेतृत्वकर्ता बनाउने लक्ष्य राखेका छौँ। यसले केवल व्यक्तिगत लाभ मात्र होइन, सामूहिक विकास, राष्ट्रिय आत्मनिर्भरता र दीर्घकालीन समृद्धि पनि सुनिश्चित गर्नेछ। यी सबै पहलहरूलाई समेटेर हामीले गोल्डन नेपाललाई केवल व्यावसायिक संस्था मात्रै नभई नेपाली नेतृत्वको विश्वस्तरीय कम्पिटिटर डाइरेक्ट सेलिङ कम्पनीको रूपमा स्थापित गर्ने लक्ष्यसहित अगाडि बढाएका छौँ। हामी दृढ विश्वासका साथ भन्न चाहन्छौँ कि सुधार योजना र नयाँ ऊर्जा मार्फत गोल्डन नेपाल अब नेपालको अग्रणी, उत्कृष्ट र विश्वसनीय कम्पनी बन्नेछ। यो यात्रा केवल व्यवसायको होइन, हरेक व्यक्तिको सफलता, आर्थिक स्वतन्त्रता र जीवनको गुणवत्ता सुधार्ने अवसर पनि हो। मित्रहरू, हामी सँगै छौँ। सँगसँगै अगाडि बढ्दा हाम्रो सपना वास्तविकतामा साकार हुन सक्छ। अब समय आएको छ कि हामीले सपनाभन्दा बढी उपलब्धि, योजना र नयाँ ऊर्जासहित नेतृत्वको यात्रामा अग्रसर बनौँ। हामी तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्दछौँ, गोल्डन नेपालको ब्यानरमा पुनः एकताबद्ध भएर नयाँ उत्साह, नयाँ योजनासहित अगाडि बढौँ। हामी सँगै छौँ, हामी सँगै अगाडि बढ्छौँ र सँगै सफलताको यात्रातिर एकताबद्ध हुनेछौँ। यदि यहाँहरू हामीसँगै अगाडि बढ्ने विश्वास गर्नुभयो भने एउटै मञ्चमा गोलबन्द भई गोल्डन नेपालको पुनः घोषणा रि-अनाउन्समेन्ट गर्दै नयाँ ऊर्जा सृजना गर्न सक्छौँ। यही यात्राबाट आम्दानीलाई 10 गुणासम्म विस्तार गर्ने सम्भावना पनि हामी सँगसँगै निर्माण गर्न सक्छौँ। नयाँ वर्ष, नयाँ अवसरसहित यहाँहरूलाई हार्दिकताका साथ शुभकामना। हामी तपाईँहरू सबैलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छौँ, हामीले तयार छौँ, प्लेटफर्म तयार छ, तपाईँहरूको सक्रिय सहभागिता र विश्वासको प्रतीक्षामा छौँ। हामी गोल्डन नेपाल म्यानेजमेन्ट सहित सबै साथीहरू, नेतृत्वकर्ता तपाईँहरूको सहरसम्म समग्र विकास, उन्नति र भलाइका लागि छिट्टै आउँदैछौँ। स्थानीय स्तरमा रोजगारी अवसर र सकारात्मक परिवर्तन ल्याउने हाम्रो उद्देश्य रहेको छ। त्यसका लागि तपाईँहरूको साथ, सहयोग र सहभागिता अत्यन्तै महत्त्वपूर्ण रहनेछ। सबैजना उत्साहका साथ आफ्नो क्षेत्रमा तयार रहनुहोला। धन्यवाद, नमस्कार।